हामी काठमाडौँको एकदमै व्यस्त मानिने सडक बानेश्वर चोकमा रहेका छौँ। पक्कै पनि चीनको वुहानबाट फैलिएको कोभिड-19 कोरोना भाइरस यति बेला देशका विभिन्न स्थानमा फैलिसकेको छ र 2 लाखको हाराहारीमा मानिस यो सङ्क्रमणबाट सन्चो भएर घर फर्किसकेका छन् भने 10 लाखको हाराहारीमा अझै मानिसहरू सङ्क्रमित रहेका छन् र लगभग 53,000को हाराहारीमा मानिसको मृत्यु पनि भइसकेको छ। यो सङ्क्रमण नेपालमा पनि देखा परेको छ र योभन्दा धेरै सङ्क्रमण नदेखियोस् भन्नको लागि नेपाल सरकारले लकडाउनको अवलम्बन गरेको छ। जुन चैत्र 11 गतेदेखि गरेको लकडाउन आज चैत्र 21 गतेसम्म आइसक्दाखेरि यो लकडाउनको प्रभाव कतिको परेको छ आम जनमानसमा र यो लकडाउनलाई कतिको आम जनमानसले पालना गरेका छन् भनेर हामी तपाईँलाई प्रत्यक्ष जानकारी दिनेछौँ। यति बेला मसँगै छेउमा एकजना हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ।
धन्यवाद।
कहाँदेखि आउँदै हुनुहुन्छ तपाईँ?
म यता केएमसी हस्पिटलदेखि।
केएमसी हस्पिटलदेखि आउँदै हुनुहुन्छ। लकडाउनको बेलामा तपाईँ यसरी खुलेआम हिँड्नु भएको छ?
होइन, लकडाउनको त म त पालना गरिरहेछु, मास्क लगाइरहेछु, हरेक चिज लगाइरहेछु, तर कोठामा समस्या हुँदा साथीहरूसँग यसो पैसा साप्टी लिएर आफ्नो कोठा फर्कन लागेको।
जस्तै सरकारले यो लकडाउनको अवलम्बन गरेको छ नि, यो तपाईँलाई कस्तो लाग्छ?
लकडाउन त ठिकै हो, हामी जनताको लागि नै हो लकडाउन, तर जो आफन्त छ यहाँ छुटेछ मान्छेहरूलाई त्यसलाई आफ्नो घर पठाइदिँदा राम्रो हुन्थ्यो पास दिएर।
एक कुरा त ठिक पनि हो, एउटा कुरा किन घर जानु पाएन, अलिकति त्यो चाहिँ मन दुःख छ। धेरै छ, धेरै छ। तपाईँ यो बागमतीमा काम गर्ने मान्छेहरू धेरै समस्यामा परेको छ कि।
यति बेला हामीलाई थप जानकारी गराउनका लागि कोटेश्वर महानगरीय ट्राफिक प्रभागका असाई साहब हुनुहुन्छ। जुन अहिले लकडाउनको अवलम्बन गर्दाखेरि आम जनमानसले कतिपय ठाउँमा नबुझेको अवस्थाहरू पनि रहेका छन्, के कस्ता समस्याहरू रहेका छन्, थप जानकारी उहाँबाट लिनेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो समयमा मानिसहरूलाई सचेत गराउनको लागि कतिको समस्या परेको छ तपाईँहरूलाई?
अहिले पहिले पहिले चाहिँ सुरु सुरु एकदम समस्या थियो, अहिले चाहिँ मानव पनि एकदम बुझेर उहाँहरू आफै सचेत हुनुभएको छ।
पहिला कस्तो हुन्थ्यो?
पहिले चाहिँ अब जस्तो उहाँहरूलाई चाहिँ दुःख दिए जस्तो हुन्थ्यो, उहाँहरूले मान्नुहुन्न थियो। अहिले जस्तो बिना मान्छेहरू बाहिर हिँड्न पनि दिएको छैन, जस्तो बिना पासका हामीले यो सवारी साधन पनि दिएको छैन, जस्तो बिना पासका सवारी साधन हिँड्ने छैन त्यसलाई एकदम होल्ड गरेर राख्ने र बेलुका एकैचोटि बिहान होल्ड गरेको सवारी साधन बेलुका एकचोटि 8 बजेपछि मात्रै छोड्ने गरेको छ। र अहिले धेरै मान्छेहरू पनि एकदम सचेत भएर सवारी साधन पनि एकदम हिँड्न धेरै कम छ।
जस्तै कस्तो कस्तो सवारी साधनहरू प्रयोग गरेर हिँडेका मान्छेहरूलाई अथवा कसरी हिँडिरहेका मान्छेहरूलाई छुट दिनुहुन्छ, कस्तो मान्छेहरूलाई कारबाही गर्नुहुन्छ तपाईँहरूले?
जस्तो अहिले अब जस्तो सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, त्यसपछि अनिखेर अति आवश्यक जस्तो बिमारी लिएर जान्छ, जस्तो सुत्केरीहरू लिएर जाने, त्यस्तालाई चाहिँ हामीले एकदम उनीहरूलाई चाहिँ स्वविवेक गरेर पठाउने गरेको छ।
जस्तै नियम उल्लङ्घन गरेर हिँड्ने कतिपय छन् होइन, मानिसहरू छन्, उनीहरूलाई कस्तो खालको कारबाही गर्नुहुन्छ?
उहाँहरूलाई चाहिँ हामीले जस्तो सिभिल पुलिसलाई जिम्मा लगाइदिने हो, सिभिल पुलिसले चाहिँ उहाँहरूलाई 2 घन्टा 2.5 घन्टा उहाँहरूले रोडमा राखिदिनुहुन्छ र उहाँहरूलाई सम्झाइ बुझाइ गरेर पठाउनुहुन्छ।
हस्, जानकारीको लागि धेरै धन्यवाद।
Thank you, धन्यवाद।
दिउँसो काम गरेर बेलुका केही खानको लागि जुटाउने मजदुरहरूको लागि भने यो समय एकदमै समस्यामा परेको देख्न सकिन्छ। र कोही मसँग यति बेला हुनुहुन्छ, लकडाउनको पालना कसरी गर्दै हुनुहुन्छ, लकडाउनको समयमा कस्ता समस्याहरू झेल्नु परेको छ, उहाँसँग थप कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ।
धन्यवाद हजुर। समस्या परेको कारण घर जान भनेको यो लकडाउनले गर्दाखेरि अब गाडी नै नपाएर, खानै नपाएर, बस्नै नपाएर एउटा टहर त्रिपालमा बसिराखेका छौँ।
काम गर्ने कतिजनाको सङ्ख्यामा यसरी विचलित भएर बस्नु भएको छ?
त 15-20 जना जतिको सङ्ख्या हो र केही खाना नपाएर एउटा संस्थाले हामीलाई अनि त्यो लिएर अहिले भर्खरै 12 बजीतिर गएर बाँटेर त्यही सबैले एक एक सबैले त्यही मिलेर बाँटेर खाएर हिँडिराखेका छौँ भनौँ। अब बाहिर जान दिन्न, अहिले अलिकति घुम्नको लागि यसो बाहिरतिर आएको।
तर सरकारले लकडाउनको अवलम्बन गरेको छ ताकि भाइरस नफैलियोस्, आम जनमानसमा नलागोस् भनेर। यसरी तपाईँ त बाहिर एकछिन घुम्नको लागि निस्किँदै हुनुहुन्छ नि त, कस्तो सोच्नु भएको छ तपाईँले?
एकदम राम्रो हो, सरकारले यो लकडाउन भनेकै नै हाम्रो जनता बचाउन्, हाम्रो जनताको लागि राम्रो हो, सुरक्षा होस् भनेर सरकारले नै यो गरेको नियम पालना हामीले गर्नु पर्ने चाहिँ एउटा हामी एउटा टहरा बनाएर त्रिपालमा बसेका छौँ र हामीसँग अलिकति खानाको समस्या र बस्नको समस्या भएको कारणले गुनासो गर्न खोजेको हो।
दर्शकवृन्द, यति बेला हामीले काठमाडौँका विभिन्न स्थानमा पुगेर आम मानसले लकडाउनको पालना कसरी गरिरहेका छन् भनेर देखाइसकेका छौँ र पछिल्लो समय धेरै मानिसहरू सचेत पनि भइसकेका छन्। सरकारले गरेको यो निर्णय हाम्रै लागि हो, हाम्रै सुरक्षाको लागि हो, पालना गर्नुपर्छ भन्ने आम जनमानसमा त्यो भान भइसकेको छ। तर केही हदसम्म काठमाडौँमा बसेर मजदुर गरेर आफ्नो जीविकोपार्जन गर्दै आएका मजदुरहरूलाई भने लकडाउनले ठूलो समस्या पारेको छ र आम मजदुरहरूले घर जाने वातावरणसम्म मिलाइदिन सरकार समक्ष अनुरोध पनि गरेका छन्। क्यामेरामा भास्कर भट्टाचार्यको साथमा रितासमा मुखिया।